नमस्कार। अब हामी फेरि लाइभमा जुटेका छौँ। रामायण पाठको यो पावन बेलामा छौँ। आदिकवि भानुभक्तको युद्ध रामायणको युद्धकाण्ड अन्तर्गत हामी बिहानमा बस्यौँ। अब फेरि त्यसैलाई निरन्तर गर्छौँ। समुद्र तर्नु लङ्का हर्नु मात लेखेको छ यहाँ, त्यही अनुसारको। त्यही फौज मार्ग गरेर फौज सब तर्यो, ढाक्यो त्रिकुट पर्वतै, टापु ढाकिदियो रहेन बिचमा खाली भन्याको कतै। भाइलाई चढाई अङ्गदमा आफू हनुमान महा, चढ्नु भो रघुनाथ र जानु पनि भो थियो जग्गा उच जहाँ। ताई गइकन त्यो विचित्र नगरी लङ्का नजर भो तसै, त्यो रावण पनि कौशीमा गई तमास गर्थ्यो नजर भो जसै। यही बिचमा सुकलाई छोडिदिनु भो दौडेर तो सुक गयो, रावण भाठो तुरुन्त गइकन सबै विस्तार गर्दो भयो। पहिले हे महाराज गर्या हजुरको हुकुम हुनाले तहाँ, बाध्य बानरले पर्या सकसमा आउँ कसोरी यहाँ। पहिले पो रघुनाथका हुकुमले छोडिदिया जा भनी, बाँच्या बल्ल भनेर हर्षित खोप दौडेर आया पनि। आयो फौज रघुनाथको अति ठुलो यहीँ समुद्र तरी, जिती सक्नु कठिन हुने छ बलले अहिले लडाइँ गरी। सीताजी लगी रामका शरणमा कि आज पर्नु हवस्, लड्नै मन छ यदि भन्या तुरुन्त बलौ सङ्ग्राम गर्नु हवस्। रामको एक समाचार म भन्छु हरिश सीताजी उन्मतली, सङ्ग्राम गर्न अगाडि सर्वखत भो सामने मुणादी। भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित हो भनी, हाँकी भन्छु तलाई छोड्दिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो हे सुख सुनाइदियास, तै जान्छस् त पठाउको अरू त तैले मनैमा लियास। यस्तो श्री रघुनाथको हुकुम भो भन्नु समाचार भनी, साँचो बिन्ती गराइसक्या हो समाचार मैले हजुरमा पनि। मेरो राय म बिन्ती गर्छु अहिले राम हुन् जगतका पति, जिती सक्नु कदापि छैन अरूले क्या भो हजुरको मती। सीता आज लगेर सुम्पनु हवस् रामका चरणमा परी, बाँच्ने यही उपाय देख्छु नै त आयो मरणको घरी। यो बिन्ती सुखले गर्यो र मुनिको रावण रिसायो तहाँ, लाग्यो भन्न मलाई पाजी सिकयो अर्ती दिन्या भो यहाँ। औरै कोही भया त निश्चय यहाँ मारिदिन्या पो थिया, यसका गुण अघिका थिया र गुणले बाँची बिदा जादियो। सुखको पूर्वचरित्र, माल्यवानले रावणलाई सम्झाउनु र बानर राक्षस सङ्ग्राम। रावणले सुखलाई जा भनी तहाँ बिदा जसै ता दियो, त्यो सुख ब्राह्मण हो अघि पछि शराब परदाता त्यो थियो। राक्षस हुनु शराब पनि तै छुट्यो बिदा तुरुन्तै भयो। रावणदेखि बिदा भयो र पछि ता बिदा सुख ब्राह्मणै भइगयो। ब्राह्मण हुन घरका थिया सुख ऋषि एक दिन अगस्ती गया। भोजन दिन्छु अगस्तीलाई म भनी निम्ता ती गर्दा भया।
स्नान सन्ना गरी आउँछु तब भनी हिँड्या अगस्ती जसै। आयो राक्षस वज्रद्रंष्ट रिसले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप धार्यो र बोल्यो पनि, मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर खान्या बखतमा पनि मासु मानिसको लगी मिसिदियो ठिक सुकी बत्नी भनी। भाग देख्दा ती अगस्तीका रिस उठ्यो दिया सरापै पनि। मासु मानिसको दिस त भयास राक्षस अवश्यै पनि। सुखले बिन्ती गर्या खबर हुन गयो यो छल पर्याको जसै। चाँडै छुट्या हुने अगस्त ऋषिले बेला बताया तसै। हे सुख राम अवतार हुने छ बसिलौ रावण कहाँ गई तै। रामको दर्शन पाउला तै सराप छुटला नजाओ कहीँ। अर्ती अगस्तीको सुनि उसै माफिक गराका थिया। रामको दर्शनले सराप छुटी गयो फेर वृत्ति आफ्नै लिया। हामी रामायण युद्धकाण्ड अन्तर्गतको 95औं श्लोक पुरा गरेका छौँ। हामी यो कोरोना भाइरसको प्रभावलाई निस्तेज गर्न र सबै भक्तहरूलाई राहत र हामी सबैलाई आनन्द प्राप्त गराउन रामायणको पाठ पारायण छौँ। आदिकवि भानुभक्त रामायणद्वारा लिखित, भानुभक्तद्वारा लिखित रामायण। माल्यवानले रावणलाई सम्झाउनु प्रसङ्गमा पुगेका छौँ। रावण की महतारीको पनि पिता हुई त म भन्छु भनी, रावणका नजिकै गइकन भन्यो हित माल्यवानले पनि। राम नारायण हुन् सीता पनि उनै लक्ष्मी भनी ज्ञानले, सीता सुम्पिदिहाल राख मनमा पूजा गरी ध्यानले। फुलका हुन्छ अनेक तर अनेक तर सहरमा उस बन्याको रति, काहीँ छैन बताऊ क्या महाराज यहाँ हजुरमा कति। तसमात बिन्ती छ यो बहुत हजुरमा हित जारी लिनु हवस्, सीतानाथ कन ईश्वरै बुझी सीता सुम्पेर दिनु हवस्। यो बिन्ती सुनि माल्यवानसित बहुत रावण रिसायो तहाँ, लाग्यो भन्न रिसाइया तिमी क्या बोल्छौ बुढा भई यहाँ। क्या रामले त्यो फेनो बोलौँ त, क्या रामले परमेश्वरै भनी भन्यो मानिस त हुन्ती पनि, लिन्छन् बानरको सहाय कसरी जानु म ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी था जाओ घरैमा भनी, मन्त्री वर्ग लगाई साथ घरमा जल्दी पठायो पनि। रावण उच्च टालीमा बसेकति आया बडा वीर भनी, हेर्दै लड्न त मन गरिकन हुकुम दिन्थ्यो लडुन यी भनी। अब बानरहरू र राक्षस सङ्ग्राम देख्नु भो रघुनाथले र तै बाण छोडिदिनु भो जसै, त्यस बाणले दश छत्र मुकुटमा सब काटी खसाल्यो तसै। आफ्ना छत्र र दश मुकुट जब गिरे लाज मानि रावण पनि, ओर्ल्यो जल्दी अटाली देखेर गयो हान्नन् यी फेरि भने। दरबारभित्र पसी हुकुम पनि दियो लौ लड्न जाओ भनी, निस्क्या लड्न भनी प्रहस्त भूमि पनि। राँगा उठ गधा र सिंहहरूमा वीर वीर सवारी भया, नाना अस्त्र शस्त्र लिकन अनेक वीर लड्न जल्दी गया। चार ढोकातिरबाट निस्कन फौज सामने भया थियो जसै, रावणको सब फौज निस्कन तहाँ पाएन ठाउँ कतै। गर्छन् यस्तै रीत रावणको सब फौज निस्कन तहाँ पाएन ठाउँ पनि। गर्जन्छन् सब वीर बानरहरू रामचन्द्र जित्छन् भनी। यस्तै रीतसित घेरी हान्न पनि सब लाग्या ती बानरहरू। राक्षसको पनि फौज हटेन रणले डरले प्राण त्याज्न लाग्या बरु। संग्राम यसरी तले जसै हुन गयो तहाँ ती बानर भन्या। श्रीरामको करुणा कटाक्ष हुन गई अत्यन्त योद्धा भन्या। राक्षसतर्फ भन्या घट्यो बल सबै ठुला ठुला वीर मर्या। मार्या बानरले ती राक्षस सबै चौथाइ बाँकी गर्या। आफ्नो फौज सब नष्ट देखिकन वीर सारै लडाकी सुरो। आयो इन्द्रजितै म लड्छु भनी सब शास्त्रार्थ कहाँको पुरो। बानरको सब फौजलाई हतियार छाडेर मर्दन गर्यो। श्रीरामले पनि ब्रह्मशाप अति ठुलो जान्नै र मान्नै पर्यो। एकछिन चुप रहनु भयो र रघुनाथ फेरि तयारी भई। अहिले मार्दछु मेघनादकन भनी सामने उसैका गए। माग्नु भो धनुदेव लक्ष्मण भनी श्रीरामजीले जसै मार्छन् कि भनी मेघनाथ डरले फर्केर भाग्यो तसै। भाग्दामा प्रभुजी मुसुक मनले हाँसेर भन्छन् नि, यो बाँच्दा पनि जोरी खोज्न म कनै चाहन्छ कच्चा भनी। पृथ्वी बितल गिर्याका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिल नगर हनुमान क्षीर सागर लुजाओ, तै छ अगम पर्वत तोरण लिएर आओ। बखती तै छ त्यही खुवाइयो फौज बचाओ। यति गरी सबु कीर्ति दश दिशामा चलाओ। हुकुम सुनि तुरुन्तै तोरण लिएर आया, पृथ्वी बितल गिर्याका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया, फेरि लगी पर्वत तोरण राखेर आया। जब त बखत पाई को सबो बानरैता, तब तबै कसाल्नु नाच्न लाग्याको पैता। लाग्यो बानर सैन्य गर्जन त्यसै बीचमा आएर रावण तहाँ। लाग्यो भन्न मलाई मार्न बलवान यो शत्रु आयो यहाँ। जाओ लौ अतिकाय वीरहरू तहाँ खुब लड्न कम्मर कस्या। मार्न्या छु तिमीलाई निश्चय नगई यहीँ घरैमा बस्या। हुकुम यो अतिकाय वीरहरूले सुन्या र कम्मर कसी। पहुँच्या बानर सैन्य मार्न हतियार छोड्या अगाडि बसी। बानरले पनि वृक्ष पर्वत मुठी दारा नगैले गरी रावणका दलको विनाश गरिदिया ताई अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति, अङ्गद हनुमान लक्ष्मण यिनै वीरले गिराया कति। श्रीरामको करुणा कटाक्ष हुन गई बानर बलिया भया, राक्षसमा करुणा भए नर तहाँ गई गया। सर्वेश्वर सर्वरूपी प्रभु की, सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न पो क्या न पर्थ्यो। बाकबाण एक छोडिदिया पनि त तिरिपुको नाश उसैले त गर्थ्यो। मायाले सचिदात्मा नर भई नरका शुद्ध लीलादि गर्छन्।
जुन लीलाले त पापी अधम पतितको पाप सन्ताप हर्छन्। सुन्यो रावणले अतिकाय वीरहरूको फौजै मारी फौज मारिएको जसै। सुन्यो दुखी भएर पूर्ण रिसले खुद लड्न आयो आँट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हतियार शास्त्रार्थ फेर सब लियो। लङ्का रक्षण गर्नु इन्द्रजितले हो भन्या हुकुम यो दियो। यही फौज पनि साथमा लिए गयो श्री रामजी छन् जहाँ। रोक्या बानर सैन्यले र रिसले मार्यो अनेक वीर तहाँ। सुग्रीवादी बडा बडा जति थिया वीर वीर तिनैले पनि जिती सक्नु भएन सबकन जित्यो पार्यो जमिनमा पनि। देख्यो विभीषणजीलाई गदा लियाका श्रीरामका चरणमा दृढ मन दियाका। झन मुख्य शत्रु त यही छ भनेर ठान्यो, साह्रै रिसाइकन शक्ति उठाई हान्यो। लक्ष्मण मूर्छा पर्नु, रावण राम संग्राम, हनुमानजी औषधि लिन जानु र रावण कालनेमी संवाद समेतको यहाँ अब वर्णन सुरु हुन्छ। हामी भानुभक्तीय रामायणको युद्धकाण्डको 116औं श्लोकमा छौँ। यदि हजुरहरूले हामीलाई हेरिरहनु भएको छ र रामायणको पुस्तक सुलभ छ यहाँसँग छ भने पुस्तक हजुरहरूले पनि हेर्दा हुन्छ, सँगै आनन्दले ल्याउँ। आयो शक्ति तहाँ विभीषणजीको प्राण खैँचे प्राण खैँचे खैँचन्या सुर गरी। लक्ष्मणले तै झट बचाउनु भयो आफै अगाडि सरी। शक्ति लक्ष्मणलाई वज्र न गयो लक्ष्मणजी मूर्छा पर्या। मार मूर्छा पर्नु कहाँ थियो प्रभुजीले चेष्टा नरहेको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो। सक्थ्यो रावणले उठाउन कहाँ आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउने बखतमा देख्यो उठो रिस पनि। यही बीचमा हनुमान गया गिराउँ भने। हान्या वज्र समान कठोर मुठीले बज्र्यो मुठी त्यो जसै। रावण हो बलवान तथापि रगतै छाद्दै गिर्यो पो तसै। लक्ष्मण श्री हनुमान देखि खुसी भई साह्रै हलुका भया। लक्ष्मणलाई उठाई जल्दी हनुमान श्री रामचन्द्र त्यौँ गया। लक्ष्मण नारायण हुन् भनी बुझी डर भई शक्तिले छोडिदियो। रावण मूर्छा पर्याको पनि उठित बखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीर काका दमाहा। चन्नु बोलन मन शुभ गरिकन लिनुभो फेर धनुर्बाण ता। टङ्कार खुब धनुको गरी हुकुम भो उम्केर जालास कहाँ। तेरो बन्धु निभाइयो रणमा मार्छु तँलाई यहाँ। रावणले यी वचन सुन्यो र बिजवाब भई रिस मनैमा लियो। हान्यो श्री हनुमानलाई सरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भयो थियो जसै। साह्रै रिस उठी काल रुद्र सरीका ठाकुर हुनुभयो तसै। घोडा रथ ध्वज सुत सूत शस्त्र धनु सब छत्रै पताका पनि काटी रावणलाई हान्नु पनि भो मूर्छा परस्यो भने। लाग्यो बाण रघुनाथको रतै त्यो मूर्छा तुरुन्तै भयो। हातैमा धनु थाम्न सक्दिन हुँदा हातदेखि भैँमा झर्यो। यही बीचमा शिरका किरीट सरले काटी खसाली दिया। रावणका सबसे किसान प्रभुजीले खैँचेर त्यहीँ लिया। बाँधा रावणलाई खुबसित भयो बिदा प्रभुले पनि। अहिले जा घरमा भनी दिनुभयो भोलि लडौँला भनी।
सेखी साना रति भर तान रहँदा रावण मर्या झैँ भयो। लाज मानिकन लन्न शक्ति नहुँदा फर्केर घरमा गयो। लक्ष्मण मूर्छित झैँ भया र रघुनाथ शोक गर्न लाग्या हरि। जस्तो मानिस गर्छ सोही रीतका चेष्टा अनेकौं गरी। लक्ष्मणलाई बचाऊ फेरि हनुमान लियाऊ औषध भनी। हुकुम यो रघुनाथको तै हुँदा दौड्या हनुमान पनि। हनुमानजी औषधि लिन जानु, रावण कालनेमी संवाद। औषध लिन गया जसै त हनुमान चाल पाई रावण पनि। रात्रिमा उठी कालनेमी नपारो भनी। राजा रावणलाई रात्रि बिचमा देख्यो अकस्मात जसै। सम्मान खोप गरी ताई हाजिर रह्यो त्यो कालनेमी तसै। मैले क्या गरौँ किन आउनुभयो यो राति एक्लै यहाँ। यो बिन्ती सुनि कालनेमीसित सब विस्तार बतायो तहाँ। यस्तो भो सुन कालनेमी अहिले लक्ष्मण गिराका थिया। तिनलाई पनि फेर बचाउन ठुलो रामचन्द्रले स्वर लिया। औषध लिन भने राज हनुमान द्रोणाचलैमा गयो। औषध ल्याउन विघ्न पार तिमीले लौ जाऊ बेला भयो। मायाले मुनिवेश धरेर हनुमानलाई भुलाओ गई। सकन्या छौ तिमीले भुलाउन ठुलो योगीश्वरीका भई। यस्तो रावणले हुकुम जब दियो लौ विघ्न कर जा भनी। राम ईश्वर बुझिला कालनेमी वीरले केही बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु धिराज हितै भन्यायो भनी। मेरो बिन्ती सदाई बक्सनु हवस् होला ठुलो हित भनी। जानको आश कति पनि कति छैन धिराज दिन्नै छु यो ज्यान जितिन्या जितिन्या तर छैन जानै त हुन्छ उदय भुवनका धनी। भाइ बन्धु मराई बाँचिकन पो क्या शोक एक्लो भई। ईश्वर हुन् पर रामका शरणमा अहिले तुरुन्तै गई। सीता सुम्पी दियाल राज्य पनि यो देऊ विभीषण गरुन्। खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्तिहरुन्। जाऊ लौ वनमा र ल्याऊ मनमा आत्मै विचारको मती। मायाले त भुलाउँछिन् जगतमा यस्तै छ तिनको गति। आत्मा चिन्नु अवश्य पर्छ महाराज एकाग्र भई ध्यान गरी। आत्मा चिन्न समर्थ होइन सकन्या राम भजनु एक मन गरी। कौस्तुभ हार किरीट केयुर अनेक भूषण शरीरमा धरी। आफ्ना यही हृदयारविन्द बिचमा राखेर खूब ध्यान गरी। सीताराम कन भज्नु पर्छ धिराज राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो कालनेमी तहाँ। अमृत तुल्य वचन सुन्यो त पनि त्यो निल्थ्यो अधमले कहाँ। कालनेमीको कपट, हनुमानजीद्वारा उसको वध, लक्ष्मणजी बिउजनु, रावणले कुम्भकर्णलाई जगाउनु। रावणले त रिसाई त्यसकन तहाँ झन मार्न मन शुभ धर्यो। मार्नै मन बुझी कालनेमी वीरले फेर बिन्ती तहाँ गर्यो। यस्तो क्या नरिसानी हुन्छ धिराज अहिले तहाँ मै गई। सरकारको सब काम बन्द छ भने जान्छु तयारी भई। यति बिन्ती गरेर ताई बिचमा उठेर दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फेरि नै नपाउन भनी। रास्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलका र फल सहितका वृक्षादिले वन भर्यो। एक आश्रम पनि कल्पना तै गर्यो आफै मुनीश्वर बनी। त्यसै आश्रममा बस्यो र हनुमानलाई छलुला भनी। त्यसका शिष्य अनेक थिया वरिपरि ताई हनुमान गया। क्या देख्दा अघि आश्रमै पनि भया। कसको आश्रम हो बुझी जलबी जालाम जल्दी भनी। बुझ्नै खातिर त्यही आश्रम विषय पहुँच्या हनुमान पनि। योगी कालनेमी शिवको पूजा विधानले गरी। कुन रीतले हनुमानलाई ठगुला भन्ने इरादा धरी।
थियो आश्रममा र दर्शन गरौँ भन्ने इरादा धर्या। योगेश्वर बुझी भक्ति राखी हनुमानज्यूको नमस्कार गर्या। दूत हुँ श्री रघुनाथको म हनुमान भन्छन् मलाई पनि, औषध ल्याउनको हुकुम प्रभुजीको हुँदा माया भनी। सब वृत्तान्त गर्या र जल पिउनको इच्छा बहुतै थियो। खोज्या जल हनुमानले र खुसी भई त्यसले जल दियो। आऊ फल फुल खाऊ पिउ हनुमान ठन्डा छ यो जल पनि, साह्रै हतवत गर्नु छैन तिमीले कहिले म जाउँला भनी। योगी हुँ सब जान्दछु मैले रामले नजर कुप गरी लक्ष्मणलाई बचाई बक्सनु भयो सम्पूर्ण बाधाहरी। बानरको पनि फौज खडा सब भयो यति भन्या थियो जसै, तिर्खा मेटी न्यानदेखि जलले बोल्या हनुमान तसै। तिर्खा ज्यादी छ जल कमी छ यतिले भेटिन्न तिर्खा पनि, धेरै जल कहाँ छ बताउनु अवश्य वहाँ छ खाउला भनी। सुन्यो श्री हनुमानका रै वचन कोही एक तलाउ थियो, तो देखाउनलाई एक अगुवा शिष्य पठाइदियो। अहिले जाऊ र जल पिएर हनुमान फर्केर आऊ यहाँ, केही मन्त्र म दिन्छु तो सुनि गया मिल्या छ औषध तहाँ। सुन्या श्री हनुमानले रै वचन बेसो अवचलौ भनी, पहुँच्या जल्दी तलाउमा र हनुमान वीरले पिया जल पनि। तहाँ त्यही जलाउ भित्र मकरी कोही एक बस्याकी थिई, कैँची श्री हनुमानलाई निलुला भन्यो ठुलो स्वरली। च्यापु छाती पछाडि ताई मकरी लाई निभाया जसै, स्त्रीको सुन्दर रूप बन्यो र बिनती त्यो गर्न लागि तसै। स्वर्गैमा म त अप्सरा थिए कात सरापले मकरीको रूप यो बनाइदियो। त्यसै रूप कनमारी बक्सन हुँदा आपत्ति मेरा गई, जान्छु स्वर्ग विषय म फेरि हनुमान जस्ता कि तस्ती भई। अर्को बिन्ती म गर्छु अर्ती सरीको त्यो हो हजुरको खुनी, जसलाई मुनि भन्नुहुन्छ हनुमान थियो कहाँ त्यो मुनि। औषध लिन गएछ आज हनुमान लौ विघ्न गर्जा भनी, आज्ञा रावणले दियो र बलवान त्यो कालनेमी पनि। विघ्नै गर्न भनेर आई अहिले त्यो चाल त्यसले गर्यो, त्यसलाई तैमा र औषधि पनि लिजाऊ बेला टर्यो। यो बिन्ती गरी इन्द्रका हजुरमा त्यो धन्य माली गई। आश्रममा हनुमान फिर्या उही बखत केही नजान्या भई, देख्यो श्री हनुमानलाई नजिकै आई पुयाको जसै। मेरो काम अब सिद्ध गर्दछु भनी त्यो बोल्न लाग्यो तसै। अहिले दिन्छु म सिद्ध मन्त्र हनुमान त्यो मन्त्र ल्याऊ अनि ल्याऊ लौ गुरु दक्षिणा पनि ठुलो मेरा गुरु हौ भनी। हामी भानुभक्त कृत रामायणको युद्धकाण्ड अन्तर्गत हनुमानले कालनेमीको वधको पाठमा पुगेका छौँ। 147औं श्लोक वाचन भएको छ। छलछामका यी वचन सुन्या र हनुमान वीरको उठ्यो रिस पनि, हान्या मुणकी उठाई त्यही बिचमा लौ दक्षिणाले भने। पायो चोट नै मुड्कीको र मुनि भेष त्यसको तुरुन्तै गयो। जस्ताको जस्तो राक्षसको स्वरूप अघि थियो सोही स्वरूपको भयो। माया राक्षसको अनेक तरहका त्यो गर्न लाग्यो जसै, हान्या मुड्की उठाई फेरि शिरमा ताई मर्या त्यो तसै। यति काम गरेर जल्दी हनुमान द्रोणाचलैमा गया। पर्वत बोकी तुरुन्त फर्की सहजै दाखिल प्रभु त्यौँ भया। खुसी खुपु रघुनाथ आउनुभयो औषध सुषणले गर्या।
बाधा लक्ष्मणका सबै जति थिया त्यही औषधिले हर्या। रावणमाथि दया धरेर सहजै लक्ष्मण उठ्या थिया जसै। बाँच्या भाइ दया गर्यौ र हनुमान भन्ने हुकुम भो तसै। संग्रामको मतलब गरेर प्रभुजी सामने प्रभुनु भो ता। बानरको पनि फौज सबै अघि सर्यो ऊ झन् रहन्थ्यो कहाँ। जस्तै सर्प गिराउँछ गरुडले सोही तमासा गरी। रावणलाई गिराई बक्सन हुँदा गिरेर मुर्छा परे। उठी दुखी बहुत पाई मनले हारी गएको थियो। श्री रामचन्द्रजीको प्रचण्ड बलले त्यो बुझी लहड कुपलियो। बेसिंहासनमा बसी सकल बिरसा राखी सभा कुप गरी। लाग्यो भन्न म मर्छु हे वीर हो रामका अगाडि परी। राम नारायण हुन् अवश्य बुझियो चौधै भुवनका धनी। मानिसको अवतार लिया प्रभुजीले मार्छन् मलाई पनि। मानिसदेखि त मर्नु पर्छ मैले ब्रह्माजीको वर छ यो। मानिस रघुनाथ सर्या अघि भन्या काल टार्न सक्छन् सक्न्या छको। राजा वीर अनरण्य सूर्यकुलमा कोही एक महात्मा थिया। मैले व्यर्थ विरोध गर्या रौपगत तिनले शराप यो दिया। मेरो वंश महा अवश्य अवतार नारायणैले लिनन्। तेरो राक्षस वंश मारी सजै तैलाई मारिदिनन्। दिया यति शराप र त्यस बखतमा राजा बिन्ती पो गर्या। सोही पूर्ण गराउन कना यहाँ श्रीराम तयारी भया। आया श्री रघुनाथ मलाई अहिले मार्ने इरादा धरी। मार्छन् निश्चय आज मर्छु सहजै रामका अगाडि परी। रावणले अब कुम्भकर्णलाई जगाएको यहाँ पावन कथा यहाँ व्याख्या छ। भाइ मूर्ख छ कुम्भकर्ण जतक यस्तो पर्यो तापनि सुतेको छ उठाइले।